हामी अहिले भक्तपुरको कासङखुसी पुल तरेर अगाडि बढ्दैछौँ। पुलको नामै कासङखुसी। बाटोहरू कहीँ राम्रो छ, कहीँ नराम्रो छ। नगरपालिका भन्नु मात्रै हो। नगरपालिका र महानगरपालिका, उपमहानगरपालिकाको मापदण्डभित्र यदि बाटो पारेर बनाउने हो भने पुरै पिच हुनुपर्ने हुन्छ, तर यहाँ ग्राभल पनि छैन कतिपय ठाउँमा। बाटो खन्यो, खनेपछि एउटा यस्तो सिस्टम, एउटा यस्तो रुल बनाउनु पर्ने हो, जुन परियोजनाको लागि बाटो जसले, जुन विभागले खन्छ उसैले चाहिँ पहिला जस्तो छ त्यस्तै बनाउनु पर्ने भनेर एउटा मापदण्ड बनाइदिएको भएदेखि यस्तो हुँदैन थियो होला। बाटो खन्यो, अनि खनिसकेपछि उसको खन्ने काम पुरा भयो, त्यतिकै छोड्यो हिँड्यो, खायो ढिँडो हल्लियो हिँडो भने जस्तो। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। साँच्चै अहिले ठिमीतिरै छु म। ठिमीतिरै हुँदाखेरि यो उखान भन्नलाई अलिकति आनन्द र प्रसङ्गवश पनि भयो। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। अनि यसरी अनि देश समाज कसरी बन्ने? कहीँ नभएको जात्रा हाँडी गाउँ। अब हाँडी गाउँतिर पनि अहिले हामी पुगिन्छ होला। तर जात्रा त हुन्छ नि जहाँ त्यहीँ, नेपालभरि नै जात्रा हुन्छ नि। तर हाँडी गाउँको जस्तो जात्रा चाहिँ नेपालभरि कहीँ पनि हुँदैन। त्यसको पनि विशेष कारण छ, पछि भन्दै गरौँला तपाईँहरूलाई। यतिको बाटो त हुनु पर्यो नि नगरपालिकाको। एटलिस्ट यतिको भयो भने चाहिँ ठिकै ठिकै रहेछ, नगरपालिकाको बाटो भन्नेसम्म हुन्छ। नत्र भने त खै नगरपालिका भनेको छ, उपमहानगरपालिका भनेको छ, महानगरपालिका भनेको छ। विकास निर्माणको प्रावधान कहाँ हुनुपर्छ, कुन लेभलमा हुनुपर्छ, त्यो छैन। यो मध्यपुर थिमी नगरपालिका चोक हो।
10 वर्ष पहिला यो बाटो यतिको राम्रो नै थिएन, अझ अहिले अलिक पिच भएर राम्रो भएको छ। भक्तपुरको जुजु धौ खान मन लाग्छ भने तपाईँहरू यहाँ आएर खान सक्नुहुन्छ। ठिमीमा, मध्यपुर ठिमीमा, 55 झ्याले दरबारमा जुजु धौ साह्रै मिठो हुन्छ यहाँ। साँगुरो बाटो पेलेर चलाउँछन् साथीहरू। जान त सबैलाई परेको नि, हतार पनि सबैलाई होला, तर बाँडीचुँडी जानु पऱ्यो नि ब्यालेन्समा। ठिमीको अगाडि मध्यपुर। हतार नगर है साथीहरू, हतार नगर। अलिकति छोयो भने मान्छेको हातले छोए जस्तो हुँदैन। तपाईँले जो हतार गर्नुहुन्छ उही चिप्लिन्छ। Slow and steady wins the race भन्ने उखान छ। अझ नेपालीमा अर्को ट्राफिक रुलमा छ नि, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भनेर के के हुन्छ के के हुन्छ भनेर त्यहाँ भनिरहेको हुन्छ। 1 मिनट 30 सेकेन्ड ढिलो होस्, तर बिस्तारै गयो भने पुगिहालिन्छ। यो सेकेन्डकै कुरो हो मिस्टेक भनेको, एक्सिडेन्टली मिस्टेक भइहाल्यो त भइहाल्यो। एयरपोर्टको जहाज कति राम्रो देखिँदो रहेछ यहाँबाट, हेर्नुहोस् त। देख्नुभयो नि।
पिपलको छहारी आएर क्रस गरियो। पिपलको छहारीमा दिउँसो अधिकतम अक्सिजन पाउँछ, तर बेलुका जति पाउँछ त्यसको 50% पनि मुस्किलले कम पाउँछ, किनभने यसको साइन्टिफिक रिजन छ। यो हरियो पात भएको वनस्पति हो। यसले दिउँसो अक्सिजन फाल्छ, बेलुका कार्बन डाइअक्साइड फाल्छ। त्यही भएर बेलुका पिपलको बोटले पनि अक्सिजन लिने हुँदाखेरि पिपलको बोटमुनि मान्छे बेलुका सुत्यो भने सुतेको सुते हुन्छ अनि मर्छ। यो एकदम फ्याक्ट कुरो हो, यो प्रुफ भएको कुरो हो। किनभने अक्सिजन उसले पनि लिन्छ अनि कार्बन डाइअक्साइड फाल्दाखेरि मान्छेलाई त्यहाँ सुत्दाखेरि अक्सिजन पुग्दैन, अक्सिजन नपुगेपछि मान्छे मर्छ। मान्छेले लिनुपर्ने अक्सिजन पनि पिपलको बोटले लिइदिएपछि त मर्ने भइहाल्यो, अक्सिजन नपुगेर। अब अर्को साइन्टिफिक रिजन पनि छ। वनस्पतिले घामको उपस्थितिमा खाना बनाउँछ। जहाँ क्लोरोफिल हुन्छ त्यहाँ क्लोरोफिलमा खाना पाक्ने काम हुन्छ वनस्पतिको। घाम लागेको बेलामा उसलाई खाना बनाउनको लागि त्यहाँ के हुन्छ, केही कार्बन डाइअक्साइड र अक्सिजनको प्रोडक्सन पनि हुन्छ। तर त्यो बेला के हुन्छ, अक्सिजन चाहिँ फालिराखेको हुन्छ। त्यही भएर कुनै पनि वनस्पतिले घामको उपस्थितिमा मात्रै खाना बनाउने काम हुन्छ। जुन बोट बिरुवालाई चाहिने पौष्टिक तत्त्व उसले एब्जर्ब गर्नको लागि तल रुखदेखि स्टिम हुँदै माथि सबै उसको रुखभरिलाई खाना पुर्याउन, खाना बनाउनको लागि घामको उपस्थितिमा मात्रै बोट बिरुवाले खाना बनाउन सकिन्छ। यो जडीबुटीमा जाम भइहाल्छ। This is travel surrounding Kathmandu Valley. I am traveling Kathmandu Valley, Lalitpur, Bhaktapur and Kathmandu. So fantastic travel.
अलिअलि उकालो बाटो, अलिअलि गर्मी, सब मिलेको छ। ल है, ट्राफिक लाइटले पनि साथ दियो, जाम परेन, छलियो जाम। नत्र त 2-3 मिनट झ्याम्म लगाएर बस्नुपर्छ रोकेर। यतिको बाटो खुलै मान्नुपर्छ, अर्को त जाम भएर हैरान हुन्छ त। जानुस् जानुस् जानुस्, हतार नगरिकन जानुस्। जानुस् जानुस् जानुस्। यो अचम्मको दुईटा पुल कहाँको भन्नु होला नि, यो काठमाडौँ जिल्लाको, काठमाडौँ महानगरभित्रको धोबी खोलाको पुल हो। यो बानेश्वर, नयाँ बानेश्वर चोक र माइती घर बिचको पुल हो। ट्राफिक जाममा परिएन भनेर फुर्ती लाग्यो, अहिले सुर्ती खाएर क्यान्सर लागे जस्तो भइहाल्यो। अगाडि स्पिडमा आएर झ्याप्प ब्रेक लाउन चाहिँ मनाइ छ है। ओभरटेक गर्ने अनि अगाडि गएर ब्रेक लाउँदै स्लो गर्ने, त्यो बानी चाहिँ खराब हो, एक्सिडेन्ट हुनसक्छ नि। कि ओभरटेक नगर्नु, ओभरटेक गर्ने भने आफ्नै लिमिटमा अगाडि बढ्ने।
स्कुलकै कलेजहरू।
बढ्यो बढ्यो बढ्यो, अगाडि बढौँ। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ भन्ने उहिले पुरानो राष्ट्रिय गीतहरू सुन्ने गर्थे, त्यो गीतहरू पनि अब पुरानो भइसक्यो। Thank you very much for watching. See you next time again. Bye bye.